जवानीसँग यो दुनियाँ प्यार गर्छ, तिम्रो जवानीसँग यो दुनियाँ प्यार गर्छ, ख्याल गर्नु दिलसम्म को को सवार गर्छ। होसियार हुनुपर्छ छोरी आफ्नासँग पनि, अरे होसियार हुनुपर्छ छोरी आफ्नासँग पनि, माली हुँ भन्नेले यहाँ फुलको व्यापार गर्छ। धन्यवाद। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस धनकुटाको चौबिसे गाउँपालिकामा यति राम्रो प्रोग्राम गर्नुभयो। आगामी दिनहरूमा पनि यहाँहरूको यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र योभन्दा छु लडाउनेहरूले नै उठाउलान् भन्ने आश गर्छु। मैले आफ्नाहरूलाई त्यति धेरै विश्वास गर्छु, मैले आफ्नाहरूलाई त्यति धेरै विश्वास गर्छु। मलाई अचानक सम्झिँदा रहेछन् थाहै थिएन, मलाई अचानक सम्झिँदा रहेछन् थाहै थिएन। खुकुरी बजारिँदा पनि फुलको आभास गर्छु, खुकुरी बजारिँदा पनि फुलको आभास गर्छु। ए जिन्दगी यो श्वास रहेसम्म त कायर नबन्नु, ए जिन्दगी यो श्वास रहेसम्म त कायर नबन्नु। म सकेसम्म तँलाई हौसला दिने प्रयास गर्छु, म सकेसम्म तँलाई हौसला दिने प्रयास गर्छु। ढोकाको बस्तीमा छ अचेल प्रेमको जागिर, ढोकाको बस्तीमा छ अचेल प्रेमको जागिर। सोचिरहेछु अब त आफूलाई अवकाश गर्छु, सोचिरहेछु अब त आफूलाई अवकाश गर्छु। म पहिलो गजलको अन्तिम शेरमा छु। हामी बीचका कुराहरू खै कसरी गोप्य रह्यो, हामी बीचका कुराहरू खै कसरी गोप्य रह्यो। भित्ताले भनिरहेको छ अब म पर्दाफास गर्छु। धन्यवाद। मैले पहिलो गजल सकेँ। दोस्रो गजल यहाँहरूलाई म तरनुममा गाएर सुनाउनेछु। मेरो दोस्रो गजल। तिमीलाई खोजिरहने दिल बनायो प्यारले, छुट्नै पर्ने भएर मुस्किल बनायो प्यारले। तिमीलाई खोजिरहने दिल बनायो प्यारले, छुट्नै पर्ने भएर मुस्किल बनायो प्यारले। एक्लै जिउनु ठिक छ त्यस दिन उसले सोच्यो, एक्लै जिउनु ठिक छ त्यस दिन उसले सोच्यो। जुन दिन मुटुमा बिज्ने खिल बनायो प्यारले, जुन दिन मुटुमा बिज्ने खिल बनायो प्यारले। सोचेथे लेखेर गजल सुनाउँदिन तिमीलाई, सोचेथे लेखेर गजल सुनाउँदिन तिमीलाई। तिम्रै सहरमा फेरि महफिल बनायो प्यारले, तिम्रै सहरमा फेरि महफिल बनायो प्यारले। शिर छ मेरो खाली फुल छ तिम्रो पाउमा, शिर छ मेरो खाली फुल छ तिम्रो पाउमा। यो देखेर आँसु तिलपिल बनायो प्यारले, यो देखेर आँसु तिलपिल बनायो प्यारले। अन्तिम शेरमा छु म। चलिरहन्छ सधैँ सवाल जवाफ यो मनमा, चलिरहन्छ सधैँ सवाल जवाफ यो मनमा। आफै अपराधी रहने दिल बनायो प्यारले, छुट्नै पर्ने भएर मुस्किल बनायो प्यारले। हस्, धन्यवाद।
वाह, अब चाहिँ साँच्चै नै बल्ल गजलको माहौल बने जस्तो आभास भयो। भयानक मिठो गजल उहाँले।